हेलो अनि नमस्कार सबैजनालाई। विशेष गरी ड्राइभिङ लाइसेन्सको प्रयोगात्मक परीक्षा दिने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको भिडियो मुख्यतः प्रयोगात्मक परीक्षा दिँदै गर्दा कुन कुन ठाउँमा के कति गल्ती गरे पनि पास भइन्छ त भन्ने विषयमा केन्द्रित रहनेछ। गल्ती गरेरै पनि पास भइन्छ अरे? हो, तपाईले ठिक सुन्नुभयो, गल्ती गर्दा गर्दै पनि पास भइन्छ, भुइँमा खुट्टा टेक्दा टेक्दै पनि पास भइन्छ, घुमौरो 8मा लाइन टच भए पनि पास भइन्छ, अरू त अरू उकालोमा स्टार्ट बन्द भए पनि पास हुन सक्नुहुन्छ क्या तपाईँ। हो, यस्तै यस्तै अन्य गल्तीका बावजुद पनि तपाईलाई फेल गराइँदैन। तर यसो भन्दै गर्दा यी गल्तीहरूका पछाडि भने केही कन्डिसनहरू रहेका छन् जसलाई हामीले पालना गर्नुपर्ने हुन्छ। पहिला जस्तो प्रयोगात्मक परीक्षामा पास हुनको लागि तपाईले 100मा 100 अङ्क ल्याउनुपर्छ भन्ने छैन। अब चाहिँ तपाईले कम्तीमा पनि 70 मार्क्स प्राप्त गर्नुभयो भने पास भइन्छ। तपाईलाई थाहा भएकै कुरा, कुनै पनि गल्ती नगरी ट्रायल कटाउनु भयो भने 100मा 100 आउँछ अनि गल्तीहरू बढ्दै जाँदा मार्क्स चाहिँ घट्दै जान्छ। त्यसैले हामीले गल्ती गर्ने छुट कहाँ कहाँ कति पटक पाउँछौँ र उक्त गल्तीहरू बापत कसरी मार्क्स काटिन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु जरुरी हुन्छ। हो, यही कुरालाई ध्यानमा राख्दै आउनुहोस् अब नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले जारी गरेको प्रयोगात्मक परीक्षा सम्बन्धी कार्यविधि निर्देशिकामा के के कुराहरू लेखिएका छन् एकैछिन चर्चा गरौँ है त। तपाईले यहाँ देख्न सक्नुहुन्छ अनुसूची 5 मा वर्ग क र वर्ग ट यानि कि बाइक, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षाको अङ्क विभाजन तथा मूल्याङ्कन गर्ने आधारहरू यसरी दिएको छ। पुरै ट्रायलको परीक्षालाई 7वटा भाग अथवा चरणहरूमा विभाजन गरिएको हुन्छ। क्रमशः पहिलो चरणमा घुमौरो 8, दोस्रो चरणमा साँघुरो फलेक अथवा साँघुरो बाटो, त्यसपछि युटर्न अनि ट्राफिक सङ्केत, त्यस लगत्तै बम्स यानि कि उबडखाबड, त्यसपछि ऱ्याम्प टेस्ट अर्थात् उकाली ओह्राली र अन्तिम चरण भनेको परीक्षार्थीहरूको व्यवहारगत मूल्याङ्कन। आउनुहोस् अब यी प्रत्येक चरणहरूमा के के गल्ती गर्दा कति कति मार्क्स काटिन्छ र त्यस्तो के गरियो भने सिधै फेल भइन्छ भन्ने कुराहरू हेरौँ। यहाँनिर जुन दिएको छ अनुत्तीर्ण घोषणा गरिने अवस्थाहरू, यो भनेको तपाईले यी गल्तीहरू गर्नुभयो भने तपाईलाई कुनै पनि एक्सक्युज दिँदैन, तपाई अगाडि बढ्न पाउनुहुन्न र सिधै निस्कनु पर्ने हुन्छ। हो, यस्तै कुराहरूमा हामीले अझ बढी ध्यान दिनुपर्ने हुन्छ। अब भने पहिलो चरण घुमौरो 8 को बारेमा कुरा गरौँ है त। यसको कुल अङ्कभार 20 मार्क्स हुने गर्दछ भने यसमा अङ्क घटाइने अवस्थाहरू यस प्रकार रहेका छन्। एक पटकसम्म अङ्कित रेखा छोएमा 5 मार्क्स काटिन्छ र एक पटकसम्म खुट्टाले भुइँमा टेके पनि तपाईको 5 मार्क्स नै काटिन्छ। यसरी तपाईले अरू ठाउँमा कुनै पनि गल्ती गर्नु भएन भने 90 मार्क्सका साथ पास हुनुहुन्छ। ए, त्यसो भए जसरी पनि 70 मार्क्स आउनुपर्ने रहेछ। दुई पटक लाइन टच भयो भने 10 मार्क्स काटिन्छ र दुई पटक खुट्टाले भुइँमा टेक्यो भने पनि 10 मार्क्स नै घट्ने भयो। अनि यसरी 10-10 मार्क्स काटिएर मेरो 80 मार्क्स त आइहाल्छ नि, म त पास हुन्छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँले ठ्याक्कै गलत कुरा सोचिरहनु भएको छ। लाइन छुने र खुट्टाले भुइँमा टेक्ने गल्ती एक एक पटक मात्रै गर्न पाउनुहुन्छ। 1 मिस गेम फिनिस त भन्न अलि मिलेन, तर 2 मिस गेम फिनिस चाहिँ पक्कै हो है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हामीले भर्खर छलफल गरेका कुराहरू नै अनुत्तीर्ण घोषणा गरिने अवस्थाहरूमा दिएको छ। के के रहेछ सरर हेरौँ है त। नम्बर 1 मा रहेको छ एक पटक भन्दा बढी अङ्कित रेखा छोएमा, नम्बर 2 सवारीको टायर अङ्कित रेखा भन्दा बाहिर गएमा, नम्बर 3 मा रहेको छ एक पटक भन्दा बढी खुट्टाले भुइँमा टेकेमा, नम्बर 4 ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाएमा, नम्बर 5 मा रहेको छ सवारीको स्टार्ट बन्द भएमा। हो, यी 5वटा गल्तीहरू घुमौरो 8 भित्र गर्नुभयो भने तपाई सिधै फेल यानि कि नो एक्सक्युज। यस्तो अवस्थामा तपाईलाई त्यहाँ स्थित ट्राफिक प्रहरी अथवा अन्य कर्मचारीहरूले हेलो मिस्टर मिसेस बाहिर निस्किनुहोस्, बाहिर बाहिर भन्न सक्नुहुन्छ। जोक्स अपार्ट। अब हामी दोस्रो चरणमा जाउँ। साँघुरो फलेक अथवा साँघुरो बाटोमा तपाईले गल्ती नगरी अगाडि बढ्नुभयो भने तपाईको खातामा 10 मार्क्स थपिन्छ भने यसमा अङ्क घटाइने अवस्थाहरू छैनन्, बरु सिधै अनुत्तीर्ण घोषणा गरिने कन्डिसनहरू चाहिँ रहेका छन्। नम्बर 1 मा रहेको छ खुट्टाले भुइँमा टेकेमा र नम्बर 2 मा रहेको छ फलेकको लम्बाइ पार गर्न अगावै सवारी फलेकबाट बाहिर निस्किएमा। यी दुईवटा थिए हाम्रो सिधै फेल हुने अवस्थाहरू, यसमा पनि नो एक्सक्युज है त। हाम्रो अर्को चरण रहेको छ युटर्न। युटर्नको अङ्कभार 10 मार्क्सको हुने गर्दछ र यदि तपाईले युटर्नमा सवारी घुमाइरहँदा टर्निङ इन्डिकेटर बाल्नु भएन भने 10 मार्क्स काटिन्छ। अनि यदि तपाईले युटर्न लिँदै गर्दा लाइन छुनुभयो भने तपाईलाई सिधै अनुत्तीर्ण घोषणा गरिन्छ, यानि कि सिधै फेल गराइन्छ। हाम्रो अर्को चरण रहेको छ ट्राफिक सङ्केत यानि कि ट्राफिक लाइट।
यदि तपाईले ट्राफिक लाइट पालना गर्नुभयो भने 15 मार्क्स तपाईकै गोजीमा जाने भयो, तर यदि ट्राफिक संकेतको पालना गर्नु भएन भने 15 मार्क्स काटिने गर्दछ। अनि यो चरणको एउटा राम्रो कुरा भनेको के हो भन्दा यसमा सिधै फेल गराइने अवस्थाहरू भने एउटै पनि छैनन्। हाम्रो अर्को चरण रहेको छ बम्स यानि कि उबडखाबड। यस उबडखाबड चरणको कुल अङ्कभार 15 मार्क्स हुने गर्दछ। यस चरणमा तपाईले एक पटकसम्म खुट्टाले भुइँमा टेक्नुभयो भने 5 मार्क्स काटिन्छ र फेरि एक पटकसम्म सवारीको स्टार्ट बन्द भएमा पनि 5 मार्क्स नै काटिन्छ। अब यस अवस्थामा के गरियो भने सिधै फेल भइन्छ त? एक पटक भन्दा बढी खुट्टाले भुइँमा टेकेमा र एक पटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा तपाईलाई सिधै अनुत्तीर्ण घोषणा गरिन्छ। सजिलो गरी भन्ने हो भने यसमा पनि टु मिस ग्याम फिनिस। यसपछि हाम्रो अर्को चरण रहेको छ ऱ्याम्प यानि कि उकाली ओह्राली। उकाली ओह्रालीमा कुनै पनि गल्ती नगरी मजाले कटाउनु भयो भने तपाईले 20 मार्क्स प्राप्त गर्नुहुन्छ। यो ऱ्याम्पमा सवारीको स्टार्ट बन्द भयो भने त सिधै फेल भइन्छ भन्ने धेरैलाई लागिरहेको हुन्छ, तर यदि एकपटक सवारीको स्टार्ट बन्द भयो भने 20 मार्क्स काटिन्छ मात्रै, फेल भइँदैन। साधारण भाषामा भन्ने हो भने तपाईलाई एकपटक सवारीको स्टार्ट बन्द गर्ने गल्ती गर्न छुट दिएको छ। सवारीको स्टार्ट बन्द भए पनि तपाई पास हुन सक्नुहुन्छ, तर यहाँ 20 मार्क्स गर्दै गर्दा अन्य कुनै ठाउँमा 10 मार्क्स भन्दा धेरैको गल्ती गर्नु भएन। यसरी तपाईको 30 मार्क्स काटिए पनि ठ्याक्कै 70 आएर पास हुन सक्नुहुन्छ। त्यसो भए यस उकाली ओह्राली चरणमा के के गल्ती गरियो भने सिधै फेल भइन्छ त? नम्बर 1 मा रहेको छ तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, अर्थात् त्यहाँ भएको लाइनभन्दा अगाडि नै रोक्नु पर्यो र नरोकी अगाडि बढ्न पाइएन। नम्बर 2 मा रहेको छ रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा सवारीको पछाडिको टायर 6 इन्चभन्दा बढी पछाडि सरेमा, अर्थात् सवारी रोकिसकेपछि फेरि अगाडि बढाउने क्रममा ब्याक भएर 6 इन्चभन्दा धेरै पछाडि सर्यो भने सिधै फेल भइन्छ। नम्बर 3 मा रहेको छ उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा। यो चाहिँ माथिकै नम्बर 1 जस्तै हो, तर ठाउँ मात्रै ओह्रालो पर्यो। नम्बर 4 मा दिएको छ एकपटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, अर्थात् सवारीको स्टार्ट बन्द गर्ने गल्ती गर्न एकपटक मात्रै छुट दिएको छ। सजिलो गरी भन्ने हो भने उकालो ऱ्याम्पमा पनि टु मिस ग्याम फिनिस। यसरी नै यदि तपाईले माथि उल्लेखित चारवटा गल्ती मध्ये एउटै पनि गल्ती गर्नुभयो भने तपाईलाई सिधै अनुत्तीर्ण घोषणा गरिन्छ। यसै गरी हाम्रो अन्तिम चरण रहेको छ परीक्षार्थीहरूको व्यवहारगत पक्षको समग्र मूल्याङ्कन यानि कि परीक्षार्थीहरूको डिसिप्लिन जाँच गरिने चरण। यस चरणको कुल अङ्कभार 10 मार्क्स हुने गर्दछ। यदि अनुशासित भएर राम्रोसँग सवारी चलाउनु भएको छ भने तपाईले 10 मार्क्स प्राप्त गर्नुहुन्छ। यसो भन्दै गर्दा के के कुराहरूलाई अव्यवहारिक भनिन्छ अनि कति कति मार्क्स काटिन्छ त्यो कुराहरूलाई पनि हेरौँ। नम्बर 1 मा दिएको छ सवारी चलाउनु पूर्व सवारीको ब्रेक, टायर र ऐनाहरूको सामान्य निरीक्षण नगरेमा 3 अङ्क काटिन्छ। नम्बर 2 हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क काटिन्छ भने नम्बर 3 मा रहेको छ अस्वाभाविक गतिमा वा असंयमित रूपमा सवारी चलाएमा 3 मार्क्स घट्ने गर्दछ। अनि अर्को कुरा, यस चरणमा सिधै अनुत्तीर्ण घोषणा गरिने अवस्थाहरू भने कुनै पनि छैनन्। यसरी नै तपाईले प्रयोगात्मक परीक्षामा 7वटा चरणहरू पार गर्नु पर्दछ। प्रत्येक चरणहरूमा सम्बन्धित तरिकाले अङ्क विभाजन गरिएको हुन्छ। जम्मा जम्मी 30 अङ्कभन्दा बढीको गल्ती गरियो भने फेल भइन्छ र सिधै अनुत्तीर्ण घोषणा गरिने अवस्थाहरू त छँदैछन्, जुन कुराहरू हामीले भर्खर मात्रै डिस्कस गर्यौं। आशा छ यो अङ्क विभाजन र 70% पास मार्क्सको बारेमा विस्तृत रूपमा केही कुराहरू बुझ्नुभयो होला। के के गल्तीहरू गर्दा गर्दै पनि पास भइन्छ र के कस्ता गल्तीहरू गर्दा सिधै अनुत्तीर्ण भइन्छ भन्ने बारे पनि राम्रै जानकारी लिनुभयो होला। साथीहरू, यदि हजुरहरूलाई आजको यो भिडियो प्रयोगात्मक परीक्षा सम्बन्धी कन्फ्युजनमा रहेका कुराहरू बुझ्नमा सहयोगी लाग्यो भने भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी ट्रायल परीक्षाको तयारीमा लागिरहनुभएका साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूको कन्फ्युजन पनि समाधान होस्। आजलाई यति नै। तपाईको प्रयोगात्मक परीक्षाको लागि all the best, good luck अनि एडभान्समै कङ्ग्रेचुलेसन। हवस् त, नमस्कार।